नमस्कार, केपी न्युजमा यहाँहरूलाई स्वागत छ। म निभा झा। समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट।
उपेन्द्र यादवले अध्यादेशमा सहयोग नगर्ने भएपछि सरकार पछाडि हट्न बाध्य। सरकारको गलत नीतिले देशमा ऋण बढे, प्रचण्डको भनाई। विपद व्यवस्थापनबारे गगनले खोजे सरकारको कार्य प्रगति। बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिना विरुद्ध पुनः पक्राउ पुर्जी जारी। र महिला 20 क्रिकेटमा थाइल्याण्ड 1 विकेटले पराजित।
अब समाचार विस्तारमा।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अध्यादेशमा सहयोग नगर्ने भएपछि सरकार पछाडि हट्न बाध्य भएको छ। बिहिबार प्रतिनिधि सभा र राष्ट्रिय सभामा अध्यादेशमाथि छलफल हुने कार्यसूची थियो। जसपा नेपालका अध्यक्ष यादवले अध्यादेशका सवालमा साथ नदिने भएपछि सरकार पछाडि हटेको छ। अध्यक्ष यादवले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेका थिए। उक्त भेटमा सहमति नजुटेपछि सरकारले सदनमा अध्यादेशलाई अगाडि नबढाएको हो। संसदीय दलको बैठकमा पनि अध्यक्ष यादवले अध्यादेशको विपक्षमा उभिन आफ्ना सांसदलाई निर्देशन दिएका थिए। उपाध्यक्ष राजकिशोर यादवको नेतृत्वमा गठन भएको कार्यदलले अध्यादेशको बारेमा अध्ययन गरी बिहिबार प्रतिवेदन बुझाएको छ। सो प्रतिवेदनले पनि अध्यादेश मधेसको पक्षमा नरहेका कारणले त्यसलाई खारेज गर्नुपर्ने सुझाव दिएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टी विभाजनको कारणबारे पनि प्रधानमन्त्री ओली र सभापति देउवासँग प्रश्न गरेका थिए। प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारको गलत नीतिले देशमा ऋण बढेको जिकिर गरेका छन्। बिहिबार संसद बैठकलाई सम्बोधन गर्दै उनले भने, सरकारको गलत नीतिका कारण आन्तरिक तथा बाह्य ऋणको भार बढ्दै गएको छ, जसले भावी पुस्तालाई दीर्घकालीन ऋण र करको भारी बोझ थपेको बताए। उनले अगाडि भने, तर प्रधानमन्त्री यसरी संसदमा हुन्छ कि 6 महिनामा नेपाल त युरोपकै छेउछाउ पुगिसक्यो। प्रचण्डले भौतिक, सहरी, खानेपानी जस्ता पूर्वाधार निर्माणका मन्त्रालयहरूको प्रगति 20% पनि पुग्न नसकेको जिकिर गरे।
सरकारको गलत नीतिका कारण आन्तरिक तथा बाह्य ऋणको भार बढ्दै गएको छ, जसले भावी पुस्तालाई दीर्घकालीन ऋण र करको बोझ दिन प्रतिदिन थपिँदै गएको छ। तर प्रधानमन्त्रीजी भने यसरी संसदमा पेश हुनुहुन्छ कि मानौ 6 महिनामा त नेपाल युरोपकै छेउछाउ पुगिसकेको हो क्यारे।
प्रचण्डले सरकार प्रगतिका तथ्याङ्कमा होइन, मिथ्याङ्क र आत्मरतिमा रमाइरहेको उल्लेख गर्दै यसबाट कसैलाई आत्मसन्तोष मिले पनि देशको भलो नहुने टिप्पणी गरे। प्रधानमन्त्रीका रूपमा मैले यो सम्मानित संसदमा एउटा परम्परा सुरु गरेको थिएँ, रिपोर्ट कार्डको परम्परा, उनले भने, तर अहिले संसदमा रिपोर्ट कार्ड होइन, तथ्य होइन, मिथ्या कल्पना र आत्मरति सुनिन थालेको छ। प्रचण्डले सिद्धबाबा सुरुङ मार्गबारे प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको दावीको खण्डन गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले विभिन्न प्राकृतिक प्रकोप पीडितलाई राहत तथा पुनर्निर्माणका लागि स्रोतको खोजी गर्न सरकारलाई आग्रह गरेका छन्। विभिन्न समयमा भएका प्राकृतिक विपदका पीडितले हालसम्म राहत नपाएको विषय बिहिबारको संसदमा उठाएका हुन्। जाजरकोटको भूकम्प, असोजको बाढी, यसबारे गरिएका कामहरू, भइरहेका कुराहरू, स्रोत कसरी जुटाउने सोचिरहेको छ, यी सबै कुराहरूको बारेमा सदनलाई जानकारी गराइयोस्, उनले भने। हामी सुन्न पनि चाहन्छौँ, त्यो छलफलमा भाग लिन पनि चाहन्छौँ। जाजरकोटको भूकम्पबाट क्षति भएका 92,000 घर परिवारको पुनर्निर्माण गर्नुपर्ने आकलन गरिएको थियो, तर दोस्रो किस्ता पनि कतिपय घरहरूले पाएका नपाएको बताउँदै उनले भने, उदेक लाग्दो कुरा त डीडीए भर्खर मात्र भएको छ। असोजको बाढीमा बगेका भत्केका घरहरूको अस्थायी आवास बनाउन मङ्सिर मसान्तभित्र अनुदान दिने राष्ट्रिय विपद व्यवस्थापन परिषदले निर्णय गरेको थियो, तर उक्त अनुदान पनि अझै पीडितले नपाएको सदनमा थापाले सुनाए।
सम्माननीय सभामुख महोदय, जाजरकोटको भूकम्पबाट करिब 92,000 भन्दा बढी घरहरूको पुनर्निर्माण गर्नुपर्ने आकलन गरिएको थियो। पुनर्निर्माण धेरै परको कुरा, दोस्रो किस्ता पनि कतिपय घरहरूले पाएका छैनन्। उद्वेग लाग्दो कुरा त डिडिए भर्खर मात्र भएको छ। असोजको बाढीमा बगेका भत्किएका घरहरूको अस्थायी आवासको निम्ति अनुदान दिने मङ्सिर मसान्तभित्र भनेर राष्ट्रिय विपद व्यवस्थापन परिषदले निर्णय गर्यो। अघि भर्खर यहाँ चर्चा भइसक्यो। अझै कतिले सामान्य पहिलो किस्ताको अनुदान पनि राम्रोसँग नपाएको अवस्था छ। 41वटा सडक खण्डको पुनर्निर्माण गर्नको लागि मात्र 25 अरब चाहिन्छ। यसरी हेर्दै गर्दा करिब करिब 1 खरब रुपियाँ चाहिन्छ हामीलाई। सरकारले बजेटमा छुट्याएको जम्मा 21 अरब छ। यो पैसो कहाँबाट ल्याउने भन्ने सरकारले सोचेको छ। यो बर्खाको बेलामा बाटोहरू कसरी बन्छन्? जाजरकोटको भूकम्प, असोजको बाढी, यसका बारेमा गरिएका कामहरू, भइरहेका कुराहरू, स्रोत कसरी जुटाउने सोचिएको छ, यी सबै कुराहरूको बारेमा सदनलाई जानकारी गराइयोस्। हामी सुन्न पनि चाहन्छौँ, त्यो छलफलमा भाग लिन पनि चाहन्छौँ। धन्यवाद।
त्यस्तै महामन्त्री 41वटा सडक खण्डको पुनर्निर्माण गर्ने मात्रै 25 अर्ब चाहिने पनि बताए। यसरी हेर्दा करिब करिब 1 खर्ब चाहिन्छ हामीलाई। सरकारले बजेटमा छुट्याएको जम्मा 21 अर्ब छ। यो पैसा कहाँबाट ल्याउने भनेर सरकारले सोचेको छैन, उनको प्रश्न छ। यो बर्खाको बेला बाटाहरू कसरी बन्छ? उद्देश्य शमशेर राणाले पनि ललितपुर लगायतका जिल्लामा 4 महिना बितिसक्दा पनि पुनर्वासका काम सुरु नभएको बताएका छन्। कैलालीमा मोटरसाइकलको ठक्करबाट साइकलमा सवार एक किशोरको मृत्यु भएका छन्। बुधबार राति पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दगोडिया गाउँपालिका 2 को सम्झना चोकमा सुपट 01009 प 9076 नम्बरको मोटरसाइकलले साइकललाई ठक्कर दिएको थियो। मोटरसाइकलको ठक्करबाट साइकल पछाडि सवार लम्कीचुहा नगरपालिका 10 बस्ने 16 वर्षीय दिनेश तिमिलिस्नाको मृत्यु भएको कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी कविन्द्र सिंह बोहराले जानकारी दिनुभयो। उनका अनुसार ठक्करबाट गम्भीर घाइते भएका तिमिलिस्नाको उपचारका क्रममा कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको हो।
अब अन्तर्राष्ट्रिय समाचार।
बंगलादेशको एक अदालतले पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध पुनः पक्राउ पुर्जी जारी गरेको छ। विद्यार्थी नेतृत्वको आन्दोलनले सत्ताच्युत भएपछि गत अगस्तमा भारतमा निर्वासित जीवन बिताइरहेकी 77 वर्षीय हसिना विरुद्ध बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले मानवता विरुद्धको अपराधको अभियोगमा पक्राउ पुर्जी जारी गरेको हो। न्यायाधिकरणले उनी विरुद्ध यसअघि नै पक्राउ पुर्जी जारी गरेको थियो। हसिना विरुद्ध 15 वर्षीय कार्यकालमा राजनीतिक विरोधीहरूको गैर न्यायिक हत्या गरेको तथा व्यापक रूपमा मानव अधिकार उल्लङ्घन गरेको आरोप लागेको छ। बंगलादेशी सुरक्षाकर्मीले 500 भन्दा बढी व्यक्तिलाई गैरकानुनी रूपमा नियन्त्रण गरेका थिए भने तीमध्ये केहीलाई वर्षौंदेखि गोप्य स्थानमा राखिएको थियो। पूर्व प्रधानमन्त्री हसिनाले सत्ता छोडेसँगै पीडितहरूले भोगेका कष्टदायी घटनाहरू सार्वजनिक हुन थालेका थिए। अदालतले शेख हसिना र उनका सैन्य सल्लाहकार, सैनिक कर्मचारी र अन्य कानून प्रवर्तन अधिकारीहरूसहित 11 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। न्यायालयका अधिकारीले भने बंगलादेशले गत डिसेम्बरमा भारतमा कूटनीतिक पत्र पठाउँदै हसिनालाई बंगलादेश फिर्ता गर्न आग्रह गरेको थियो, तर दिल्लीले भने त्यसको जवाफ दिन अस्वीकार गरेको थियो।
अन्तमा खेल समाचार।
नेदरल्यान्ड्सले त्रिकोणात्मक महिला ट्वेन्टी क्रिकेट श्रृङ्खलामा बिहिबार थाइल्यान्डलाई रोमाञ्चक खेलमा 1 विकेटले पराजित गरेपछि उपाधिको निर्णय अन्तिम दिनको खेलमा पुगेको छ। नेदरल्यान्डले 110 रनको लक्ष्य अन्तिम बलमा पूरा गरेको थियो। टोलीले अन्तिम ओभरमा 8 रन बनाउँदै स्मरणीय विजय हात पारेको थियो। सिल्भर स्टिङ्गर्सले अन्तिम बलमा 2 रन बनाउँदै विजय रन बटुलेकी थिइन् भने यसअघि टस जितेर ब्याटिङ रोजेको थाइल्यान्डले त्रिवी क्रिकेट मैदानमा निर्धारित 20 ओभर खेली 5 विकेट गुमाई 109 रन बनाएको थियो। थाइल्यान्ड र नेदरल्यान्ड दुवैले समान 5 विजय हात पारेका छन्।
समाचारको अन्तमा प्रमुख समाचार पुनः एकपटक।
उपेन्द्र यादवले अध्यादेशमा सहयोग नगर्ने भएपछि सरकार पछाडि हट्न बाध्य। सरकारको गलत नीतिले देशमा ऋण बढे, प्रचण्डको भनाई। विपद व्यवस्थापनबारे गगनले खोजे सरकारको कार्य प्रगति। बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिना विरुद्ध पुनः पक्राउ पुर्जी जारी। र महिला ट्वेन्टी क्रिकेटमा थाइल्याण्ड 1 विकेटले पराजित।
बेस त अहिले तपाईहरू हेर्दै हुनुहुन्थ्यो केपी न्युज। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। तबसम्म तपाईहरू हेर्दै गर्नुहोला केपी खबर। नमस्कार।